अहिले अदालतमा विचाराधीन मुद्दा लगायत तुलसीपुर उपमहानगरपालिकाको करका विषयमा उठेका विषयहरूलाई सार्वजनिक रूपमा प्रश्न पार्नुपर्छ भन्ने लागेरै यो भेटघाटको कार्यक्रम आयोजना गरिएको छ। यसमा म हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो निम्तालाई स्वीकारेर आउनुभएकोमा सबै पत्रकारहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यति बेला नेपालको एउटा अत्यन्तै महत्त्वपूर्ण कामको प्रक्रिया थालनी भएको छ। नेपाल सरकारले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनै तहको सरकारहरूले खास गरिकन भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा वितरण गर्ने उद्देश्यले सम्बन्धित व्यक्तिहरूको विवरण सङ्कलन गर्ने काम चलिरहेको छ र यस तुलसीपुर उपमहानगरपालिकामा पनि त्यो विवरण सङ्कलन गर्ने काम चलिरहेछ। अहिलेसम्म हामी कहाँ करिब 16,000 जति भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको फर्म हाम्रो सङ्कलन भइसकेको छ र करिब अरू चाहिँ नि त्यति जति नै फर्म भर्ने जस्तो अहिलेसम्मको अवस्थाले देखिन्छ। र यो फर्म सङ्कलनका विषयसँग जोडिएका विषयहरू भनेको के हो भने धेरैले सोध्ने पनि गर्नुभएको छ, यो फारम सशुल्क पाइन्छ कि निःशुल्क पाइन्छ, फारम निःशुल्क भरिन्छ कि सशुल्क भरिन्छ भन्ने विषयमा हामीले स्पष्ट रूपमा तुलसीपुर उपमहानगरपालिका र भूमि समस्या समाधान आयोगका बिचमा हाम्रो सहमति छ, छलफल छ। त्यो सहमतिका आधारमा फर्म शुल्क र फर्म चाहिँ को विवरण फर्ममा चाहिँ भराउने विषयमा हामीलाई कुनै शुल्क लाग्दैन। त्यो हामीले निःशुल्क रूपमा भर्छौँ र देशैभरि त्यो काम भइरहेछ र यो काम चाहिँ हामीले निःशुल्क नै गरिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। तर फर्मलाई त्यो फर्मसँग सम्बन्धित थप विवरणहरू त्यसैको फर्ममा स्पष्ट रूपमा चाहिँ नि अरू विवरणहरू त्यसमा माग गरिएको छ। उदाहरणको रूपमा पानी बत्तीको, बिजुलीको चाहिँ नि तिरेको रसिद भनेर चाहिँ नि प्रमाणको रूपमा मागिएको छ। नेपाल विद्युत प्राधिकरणले विद्युतको पैसा नतिरिकन रसिद दिँदैन, त्यो उसले प्रयोग गरेका आधारमा उहाँहरूले त्यो रसिद ल्याउनु भएको छ। त्यही विवरणमा चाहिँ नि स्थानीय सरकारको मूल्याङ्कन सिफारिस भनेको छ। खास गरेर अव्यवस्थित बसोबासीको हकमा मूल्याङ्कनको एउटा सिफारिस पत्र पनि त्यसमा माग गरिएको छ। त्यसैमा निजको चाहिँ नि जग्गाको मूल्याङ्कन कति हो भनेर सम्पत्तिको चाहिँ नि व्यवस्था पनि व्यवस्था गरिएको छ। त्यसैले यो सबै व्यवस्थाबाट के छ भने कुनै पनि अव्यवस्थित बसोबासीका निम्ति थप उसको चाहिँ नि मूल्याङ्कन सम्पत्तिको विवरण चाहिने भएको हुनाले त्यो सम्पत्ति विवरण पनि के भनेको छ भने देशका जति ठाउँमा पनि उसको सम्पत्ति भए पनि सबै ठाउँबाट त्यसको मूल्याङ्कन ल्याउनु पर्ने र कुनै एउटा पालिकाको एउटा वडामा मात्रै चाहिँ फर्म भर्ने भएको हुँदाखेरि अहिले देशव्यापी रूपबाट यो चाहिँ नि काम चलिरहेछ। त्यसैले यो कुरा मैले यहाँहरूलाई अहिले यो राखेँ। अब म एकछिन संविधानको पाटोमा जान्छु। नेपालको संविधानले कर लगाउनका निम्ति ऐन नबनाइकन कर लाउन पाइँदैन, कुनै पनि शुल्क लिन पाइँदैन र अहिले त्यो ऐन बनाउने कुरा तीन तहको सरकारको चाहिँ न्याय बनाउने विधायक चाहिँ गर्ने संस्थालाई छ। सङ्घीय सरकारको हकमा प्रदेश सङ्घीय संसदले त्यो कानुन बनाउँछ, प्रदेशको हकमा प्रदेश सभाले त्यो कानुन बनाउँछ भने स्थानीय सरकारको हकमा स्थानीय नगरसभाले चाहिँ नि स्थानीय सभाले त्यो कानुन बनाउँछ। र तुलसीपुर उपमहानगरपालिकाको 2077 असारमा सम्पन्न भएको नगरसभाले चाहिँ नि सम्पूर्ण कर, दस्तुर, शुल्क, राजस्व सम्बन्धी चाहिँ नि निर्धारण गरेर त्यो चाहिँ नि पारित गरिसकेको आर्थिक ऐन हामी कहाँ कार्यान्वयनमा आइसकेको छ र हामीले हरेक वर्ष जस्तो चाहिँ आर्थिक ऐनलाई कार्यान्वयनमा ल्याउने गर्छौँ र त्यो ऐन अहिले हामी कहाँ कार्यान्वयनमा छ, जसमा हामीलाई सम्पत्ति करको व्यवस्था छ, भूमि करको व्यवस्था छ, सम्पत्ति मूल्याङ्कनको व्यवस्था छ, भूमिहीन सुकुम्बासीको सिफारिसको कुरा छ, अन्य सिफारिसको कुराहरू चाहिँ नि त्यसमा व्यवस्था गरिएको छ। र यो तुलसीपुर उपमहानगरपालिका निर्वाचित भएर हामी आउनुभन्दा पहिलेदेखि नै।
यो उपमहानगरपालिकामा एकीकृत सम्पत्ति करको प्रक्रियाहरू सुरु भइसकेका थियो। तर अहिले एउटा के भ्रम पर्यो भने हामीले अव्यवस्थित बसोबासीहरूले फर्म भर्नका निम्ति उहाँहरूले आफ्नो सम्पत्ति विवरण चाहिँ पेश गर्दाखेरि आफूले भएको सम्पत्तिको चाहिँ विवरणको अनुसार कर तिर्नुपर्ने उहाँहरूको दायित्व हुने भएको हुनाले उहाँहरूले अहिले सम्पत्ति कर बुझाउनु भएको छ, भूमि कर बुझाउनु भएको छ र अरू सिफारिस शुल्क बुझाउनु पर्ने भएको हुनाले त्यो उहाँहरूले यो भूमि समस्या समाधान आयोगको फर्म नभर्दाखेरि पनि, लगत नभर्दाखेरि पनि उहाँहरूले बुझाउनु पर्ने कुरा थियो, त्यो उहाँहरूले बुझाउनु पर्थ्यो। त्यो फर्ममा अर्को थप के भनेको छ भने उहाँहरूको चाहिँ घर नक्सा पास भएको विवरण समेत राख्नु भनेको छ। घर नक्सा पास त निःशुल्क कहीँ पनि हुँदैन, त्यो सशुल्क हुन्छ, स्थानीय ऐनले हुन्छ। त्यसैले अहिले हामीले ल्याइरहेको राजस्व चाहिँ प्रचलित स्थानीय सरकार सञ्चालन ऐन अनुसार, नेपालको संविधान अनुसार, नेपालको संविधानको अनुसूची 8 मा उल्लेख भएको, अनुसूची 8 को 4 नम्बरको बुँदामा उल्लेख भए अनुसार नै अहिले राजस्वहरू, दस्तुरहरू, शुल्कहरू हामी लिइरहेछौँ। यो प्रयोजन, यो भूमि समस्या समाधान आयोगको प्रयोजनका निम्ति यो शुल्क निर्धारण भएको होइन, यो नियमित उपमहानगरपालिकाले शुल्क निर्धारण गरेर काम गरेको। तर पछिल्लो समयमा उहाँहरूलाई एउटा भ्रम के फैलियो भने फर्म भर्नका निम्ति शुल्क लियो भन्ने कुरा हो, यो गलत हो। हामीले लगत सङ्कलनका लागि त्यो फर्म निःशुल्क रूपमा वितरण छ र निःशुल्क रूपमा त्यो हामीले सङ्कलन गरेका छौँ। तर त्यो फर्मलाई चाहिनुपर्ने जुन अरू प्रमाणहरू छ, उदाहरणको रूपमा हामी कहाँ अहिले बुटोलबाट सिफारिस लिएर आउनु भएको छ, अरू पालिकाबाट सिफारिस लिएर आउनु भएको छ, त्यहाँबाट आउँदा उहाँहरूले त्यहाँ कर तिरेर आउनुपर्छ भने हामी कहाँबाट सिफारिस लिएर जाँदा पनि उहाँहरूले शुल्क तिरेर, राजस्व तिरेर, कर चाहिँ चुक्ता गरेर जानुपर्ने व्यवस्था चाहिँ नि भएको छ। त्यसैले प्रचलित कानुनअनुसार कर लिएको कुरालाई पनि गलत ढङ्गले, गलत आशयले व्याख्या गरेको हुँदाखेरि मैले तपाईँ सम्पूर्ण पत्रकारहरू मार्फत के जानकारी गराउन चाहन्छु भने तुलसीपुर उपमहानगरपालिकाले गैर कानुनी रूपमा कुनै पनि राजस्व शुल्क, दण्ड, जरिवाना उठाएको छैन, राजस्व लिएका छौँ। यो कुरा म अनुरोध गर्न चाहन्छु। यसै विषयमा सम्मानित उच्च अदालतमा अस्ति मुद्दा परेछ। हिजो चाहिँ सम्मानित उच्च अदालतले एउटा हामीलाई अस्थायी अन्तरिम आदेश जारी गरेको छ। 13 गतेसम्ममा यो अव्यवस्थित बसोबासीको हकमा शुल्क नलिनु भन्ने कुरा भएको हुनाले अब भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको हकमा हाम्रो नियमित प्रक्रियाको काम अघि बढ्छ, त्यसमा हाम्रो कुनै काम रोकिँदैन। त्यसको शुल्कको विषयमा पनि केही कुरा बोलिएको छैन। सिफारिस शुल्क हामीले 200 रुपियाँ मात्रै लिएका छौँ र हामीले के भनेका छौँ भने त्यो पनि 200 रुपियाँ कोही तिर्न नसक्ने हुनुहुन्छ, उहाँलाई छुट चाहिन्छ भने निवेदन दिनुहोस्, त्यसका विषयमा हामी कार्यपालिकामा छलफल गरेर त्यसमा पनि हामीले छुट गर्न सक्ने व्यवस्थालाई हामीले कार्यान्वयनमा ल्याउँछौँ, त्यो कार्यपालिकाले निर्णय गर्छ भनेका छौँ। आजसम्म कुनै पनि दलित, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले चाहिँ नि मैले 200 रुपियाँ तिर्न सक्दिनँ भनेर निवेदन दिएको अवस्था छैन, उहाँहरूले दिइरहनु भएको छ। त्यो हाम्रो नियमित प्रक्रियामा अघि जान्छ। अब अव्यवस्थित बसोबासीको हकमा हामीले सम्मानित उच्च अदालतको निर्देशनलाई स्वीकार्दै हामीले चाहिँ नि फर्मको सङ्कलनलाई हामीले रोक्दैनौँ, तर फर्म सङ्कलनका लागि चाहिने जुन प्रमाणहरू छ त्यो प्रमाणहरू अहिलेलाई हामीले उपलब्ध गराउँदैनौँ। उदाहरणको रूपमा घर नक्सा पास चाहिने निःशुल्क दिन हामी सक्दैनौँ, हामीले सम्पत्ति मूल्याङ्कनको पत्र निःशुल्क दिन सक्दैनौँ, हामीले धारा बत्ती बिजुली बुझाएको रसिद चाहिँ निःशुल्क दिन सक्दैनौँ, हामीले चाहिँ नि सिफारिसहरू अरू योसँग सम्बन्धित विषयहरू चाहिँ नि नगरिने भएको हुनाले त्यसलाई हामीले चाहिँ नि एक किसिमले भन्ने हो भने यो स्थगन जस्तै हो। यो नियमित प्रक्रियाबाट भोलि अदालतले एउटा प्रक्रियामा हामीलाई चाहिँ हामी अदालतमा जान्छौँ, हामीले आफ्ना प्रमाणहरू ऐन अनुसार संविधान अनुसारको अरू कुरा लिएर हामी अदालत समक्ष चाहिँ हामी उपस्थित हुन्छौँ र अदालतले निर्णय गरिसक्यो भनेपछि हामी त्यही अनुसार चाहिँ काम गर्छौँ। तर भूमि समस्या समाधान आयोगले उसलाई सम्पत्ति मूल्याङ्कन पत्र चाहिने रहेछ भने हामीले त्यो निःशुल्क दिन अहिले सक्दैनौँ। त्यो चाहिँ हाम्रो आर्थिक ऐनमा त्यो कुरा व्यवस्था भएको हुनाले त्यो हामीले गरेका छौँ। आर्थिक ऐनमा आवश्यक पऱ्यो भने संशोधन गर्ने, सुधार गर्ने कुरा न कार्यपालिकालाई छ, न वडा अध्यक्षलाई छ, न वडा सदस्यलाई छ, न मेयर उपमेयरलाई छ। यो कसैलाई पनि छैन। यसको संशोधन गर्ने भनेको नगरसभाले गर्ने भएको हुनाले यो नगरसभामा हामी लैजान्छौँ भन्ने कुरा पनि मैले अनुरोध गर्न चाहन्छु। त्यो प्रक्रिया त्यहाँ जान्छ। कुनै दोहोरो तेह्रो कर भन्ने जुन कर लाग्छ त्यसका अरू उहाँहरूको चाहिँ मूल्याङ्कन हो हामीले लिएको कुरा यहाँहरूलाई जानकारी गराउँछु। अब अर्को कुरा चाहिँ गर्दाखेरि हामीले शुल्क लिँदैनौँ, निःशुल्क रूपमा उहाँहरूको सङ्घीय सरकार, प्रदेश सरकार र भूमि समस्या समाधान आयोगसँग दलितलाई पहिलो प्राथमिकता, सुकुम्बासीलाई प्रचलित कानुन अनुसार चाहिँ लाल पूर्जा, धनी पूर्जा उपलब्ध रहेको छ भन्ने पनि म जाने प्रश्न भए राखिदिन र कार्यपालिकाको सबै अध्यक्षज्यू, सदस्यज्यूहरू, मेयरज्यूहरू हामी यहाँसँगै प्रचलित कानुन अनुसार भएको कुरालाई भोलि अदालतमा गएर हामीले छलफल पनि गर्छौँ र बाँकी खुला निर्णयले गर्ने हो। त्यो उपमहानगरपालिकाको निर्णयले भन्दा पनि टोल विकास संस्थाको जे नियम हो निर्णय उहाँहरूले गर्नुहुन्छ। सम्भवतः जसले चाहिँ शुल्क तिर्नु भएको छ, जसले शुल्क लिनु भएको छ, उहाँहरूले विधिवत रूपमा निर्णय गर्नु भएको छ कि छैन त्यो चाहिँ हामी खोजी गरौँला। तर अब त्यो निर्णय उहाँहरूको र मैले बुझ्दाखेरि उहाँहरूले कति एक दुई ठाउँमा के भन्नुभएको छ भने टोल विकास संस्थामा नयाँ आबद्ध हुन आउनु भएको छ, पुरानो टोल विकास संस्थाकाले सदस्यहरूले नियमित जम्मा गरेका छन्, कसैको नियमित बचत भएको 8,000 पुगेको छ, कसैको चाहिँ नि त्योभन्दा बढी छ, कुनै घटी छ भने नियमित जम्मा गर्ने पैसा चाहिँ जम्मा गर्न लगाएको भन्ने कुरा पनि बुझेको छ। एउटा मूल्याङ्कन हामी कहाँ कस्तो छ भने स्वघोषणा गर्ने हो, मेरो सम्पत्ति यति छ, यो अनुसार सिफारिस दिनुहोस् भनेर उहाँहरू आउनुहुन्छ। त्यसका निम्ति हामीले न्यूनतम दर रेटमै हामीले मूल्याङ्कन गरेका छौँ। कुनै कुनैमा कहीँ समस्या भएको छैन, त्यसलाई हामीले परिमार्जन गर्ने, सुधार गर्ने पनि गरिरहेछौँ। र अहिले मूल्याङ्कन भनेको तिनवटा उद्देश्यका लागि, अहिले चारवटा उद्देश्यको लागि हामीसँग मूल्याङ्कन बाँडिन्छ। एउटा विदेश छोराछोरी पठाउनु पर्यो अथवा चाहिँ कुनै दूतावासमा चाहिँ मेरो सम्पत्ति यति हो भनेर पेस गर्नु पर्यो भने उहाँहरूले हामीसँग मेरो सम्पत्ति यति छ त्यस कारण सिफारिस चाहियो भन्नुहुन्छ। यस्तो बेला एउटा सिफारिस आउँछ।